मात्रै डिएम साहब मात्रै होइन, एसपी साहब मात्रै होइन, जति पनि डब्लुबिसिएस र आइएएस अफिसर्सहरू छ यहाँ दार्जीलिङ डिस्ट्रिक्टमा हाम्रो, यी सबै आइएएस अफिसर्सहरूको, डब्लुबिसिएस अफिसरको वर्षको एनुअल कन्फिडेन्सियल रिपोर्ट चाहिँ अध्यक्षले, सिक्स सेड्युलको अध्यक्षले लेख्छन् भनेपछि कामै बन्दैन। त्यसको भने सबै कालोमा आइहाल्यो। एनुअल कन्फिडेन्सियल रिपोर्टले नै उनीहरूलाई प्रमोसन पनि दिन्छ। अन्त जब प्रमोसन दिने रिपोर्टै अध्यक्ष महोदयले लेख्न थाल्यो भने त कुरा भइगयो, होइन? त्यसरी हामीले सबै कुरामा, जस्तै हामीले के गर्यौँ भन्दाखेरि दार्जीलिङ गोर्खा हिल काउन्सिललाई, दार्जीलिङ हिल त्यति बेला अब होइन, हिल काउन्सिललाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ, जेलेप्लाको बाटो खोल्नुपर्छ भनेर हामीले सबै कुरोहरू, नयाँ नयाँ कुरोहरू थपेर हामीले त्यहाँ हाल्यौँ। हाम्रो इलेक्सन यहाँनिर स्टेट इलेक्सन कमिसनको इलेक्सनको रुल अनुसार हुनुपर्छ, होइन, अडिटहरू सिएजीको जस्तो हुनुपर्छ भनेर जम्मै कुराहरू हामीले हाल्यौँ। हालेर हाल्नु मात्रै होइन, कागज मात्रै तयार पारेर होइन, म आफैले गएर प्रधानमन्त्री हाम्रो डाक्टर मनमोहन सिंहलाई दिएँ, आफैले गएर आडवाणी सरलाई पनि दिएँ, हाम्रो सिक्स सेड्युल सुभाष घिसिङज्यूले यो गर्नुभएको छ र जब तपाईँहरूले पार्लियामेन्टमा बिल ल्याउनुहुन्छ यो प्रोभिजन्सहरू पनि हालिदिनुहोस् ताकि सबै कुरोहरू व्यापक भएर जान्छ र दार्जीलिङले धेरै धेरै वर्षको लागि छुट्टै राज्य नहुन्जेलसम्म एउटा स्थायी समाधान पाउँछ भनेर। अनि त्यसपछि हामीले गएर सोनिया गान्धीज्यूलाई पनि दियौँ, सबै खुसी भयो, राम्रो कुरा हाल्नु पर्यो। तर अब यस्तो स्थिति भयो, हेर्नुहोस्, दार्जीलिङको स्थिति धेरै बिग्रेर गयो, होइन? दार्जीलिङको जब स्थिति बिग्रेर गएपछि स्ट्यान्डिङ कमिटीमा जब यो बिललाई, लोकसभामा ल्याइएको बिललाई स्ट्यान्डिङ कमिटीमा पठाइयो, तब त्यहाँनिर धेरै खेलहरू भयो। कसैले गएर के भने, कसैले गएर के भने, होइन? अब स्ट्यान्डिङ कमिटीको तपाईँहरूले यसो के भएछ भित्र भनेर हेर्नुभयो भने 28वटा संस्थाहरूले गएर स्ट्यान्डिङ कमिटीलाई आफ्नो बारेमा के राय छ बताए। स्ट्यान्डिङ कमिटीले भन्छौँ हामीले हजारौँ अपिलहरू पायौँ भनेर, we got appeals in thousands भनेर हजारौँको सङ्ख्यामा अपिल पायो दार्जीलिङको सिक्स सेड्युलको बारेमा। अनि 28वटा इन्स्टिट्युसन्सहरूमध्ये को को थियो तपाईँ हेर्नुहोस्। Home Ministry, Law and Justice Ministry, Tribal Affairs Ministry, होइन, all party delegations of West Bengal Legislative Assembly, होइन, Government of West Bengal represented by the Chief Secretary of West Bengal, several local मसिना मिसिना संस्था। भयानक 130 जना व्यक्तिहरू गएर उभिएर स्ट्यान्डिङ कमिटीको अगाडि बोले। 6 जना भूतपूर्व र त्यस्ताका संसद सदस्यहरू गएर बोले, 22 जना एमएलएहरू गएर बोले, कैयन सङ्ख्यामा आइएएस अफिसर्सहरू गएर बोले, कैयन सङ्ख्यामा लिडर्सहरू गएर बोले। भन्नुहोस् त, प्रथम पटक तपाई हाम्रो मुद्दा दिल्ली पुग्यो। याद गर्नुहोस्, प्रथम पटक यस्तो, प्रथम पटक 1988मा पनि यस्तो किसिम, 1988को गोर्खाल्यान्ड आन्दोलनले पनि यस्तो किसिमको मान्छेलाई, संस्थालाई मोबिलाइज गरेको थिएन। यो प्रथम पटक पुग्यो। त्यसको माने छैटौँ अनुसूची पाउनु हाम्रो लागि ठुलो कुरो मात्रै नभएर छैटौँ अनुसूची पाएको खण्डमा यहाँ यस्तो हुन्छ भनेर हुनु दिनु हुँदैन भन्नेहरू एकपट्टि, यहाँ राम्रो कुरो हुनुपर्छ हुन्छ भन्ने कुरोहरू अर्कोपट्टि भएर बहस हुन थाले। राम्रो कुरोहरू के के भयो? अब नराम्रो कुरोहरूपट्टि नजाउँ। जो जसले जे जे भन्यो त्यो मनमै छ, रेकर्डमा पनि छ, त्यतापट्टि जाँदै नजाउँ, फर्केरै नहेर्नु।
होइन, राम्रो राम्रो कुराहरू के के भयो त्यो सबै चाहिँ हामी कुरा गरौँ। अनि त्यो राम्रो कुरोले नै तपाईँ हामीलाई अगाडि बढाउँछ, बुझ्नुभयो त? अगाडि बढाउँछ। राम्रो कुरो के भयो भन्दाखेरि तपाईँहरूलाई म एक दुईवटा राम्रो कुरोहरू बताउँछु। राम्रो कुरो के के भयो भन्दाखेरि यो कमिटीमा, स्ट्यान्डिङ कमिटीमा जति पनि सदस्यहरू थिए, वरिष्ठ सदस्यहरू थिए, मानेका सदस्य होइन। जस्तै अब माने तपाईँहरू सदस्यहरूमध्येमा तपाईँलाई म भन्छु, हाम्रो रिसाङ घिसिङ साहब हुनुहुन्थ्यो नर्थ इस्टबाट, होइन। हाम्रो के अरे आरके धवन हुनुहुन्थ्यो, अब कङ्ग्रेसको त्यति ठुलो वरिष्ठ सदस्य। हाम्रो अहिलेको लोकसभाको एमपी आशिष अहलुवालिया साहब पनि हुनुहुन्थ्यो, हो कि। अनि हाम्रो यस स्ट्यान्डिङ कमिटीमा सदस्यमा एलके आडवाणी साहब हुनुहुन्थ्यो, होइन। सचिन पाइलटज्यू हुनुहुन्थ्यो, अजित जोगी हुनुहुन्थ्यो, होइन। जसमा लगभग 31 जना मेम्बरहरूको सदस्य थियो। अनि यो सदस्यहरूमा एकजना को हुनुहुन्थ्यो थाहा छ? भन्नुहोस् त। नसोचेको व्यक्ति पनि थिए, नसोचेको व्यक्ति पनि थिए, हो कि? अनि तपाईँले याद पनि गर्नुहोस्, यो कमिटीले छैटौँ अनुसूची हुनुपर्छ भनेर बिलमा स्ट्यान्डिङ।